क्रिस्चियनहरूको के लगानी नेपालमा यसलाई जातको प्रश्न भनेर कार्यक्रम प्रस्तुत भएको छ। यो कार्यक्रमको उद्देश्य चाहिँ के हो त? किन यो कार्यक्रम किन सञ्चालन भइरहेको छ हो, म त्यही भन्दैछु।
के रहेछ खास उद्देश्य?
त्यो चाहिँ के हो भने खास गरेर यो जुन अहिले जातको प्रश्न भन्ने जुन कार्यक्रम महानायक राजेश हमालले सञ्चालन गरिरहेको कार्यक्रम हो। अब यहाँ राजेश हमाल नेपालको महानायक हो। उहाँले के भनेदेखि सञ्चालन गरेको जुन यो कार्यक्रम अहिले विवादमा आएको कुरा चाहिँ के हो भने जो चाहिँ यसबाट लाभान्वित छ, जसबाट के भने तपाईँ यहाँ देख्नुहुन्छ, यहाँ के भनेदेखि दलित को नाउँमा यहाँ के भनेदेखि करोडौँपति हुने मान्छेहरू पनि छन्।
यो जुन कार्यक्रममा चाहिँ महानायक राजेश हमाललाई चाहिँ प्रस्तोताको रूपमा राखिएको छ, त्यसो भने यो पनि ग्रान्ड डिजाइन नै हो भन्नु मिल्छ वा के भन्न सकिन्छ यसलाई?
अब यस्तो लाग्छ मलाई, कस्तो के भने हाम्रो नेपाली समाजमा यो छुवाछुतको स्थिति हिजो के नेपालमा के परातनी छेत्री बाहुनले पनि त्यस्तो छुवाछुत के गर्दैनथिए। यहाँ अरू बाहेक अन्य जातिहरू राई, लिम्बू, मगर, गुरुङले पनि यिनीहरू के भने जातीय के भने छुतछातको त्यत्रो कडा थिएन। यो चाहिँ कहाँबाट आयो भने जब मानिसको फोटो जलाउने कुरा भनेको चाहिँ यो के भने अलिकति आपत्तिजनक कुरा हो, त्यो होइन। तर यति भनौँ चाहिँ मूल कुरा के हो भने राजेश हमालजीले आफैले आत्मसमर्पण गरेर मैले मान्छेले त कमजोरी त लाइफमा जीवनमा कैयौँ के भनेदेखि त्रुटिहरू गर्छ नि त, त्यो त्रुटिलाई के भने स्वीकार्नु के हो भने महानता हो। फेरि यो समस्या भनेको नेपाली हामी आफैले समाधान गर्ने समस्या हो। यसको लागि के भनेदेखि क्रिस्चियन बन्नुपर्छ र क्रिस्चियन एड आउन जरुरी छ र विदेशीले यसमा के भने सहयोग गर्नु छ, हामीले त्यसको समस्या नेपालीले समस्या समाधान गर्न सक्छौँ नि। अहिले पनि हेर्नुहोस् के भने तपाईँ हामी दमाई, कामी, सार्की अथवा के भने शिल्पी जाति भने तिनीहरूसँग हामी सँगै बसेर चिया खान्छ आएनौँ। अहिले त धेरै हटिसक्यो नि, बिहाबारी हुन थालिसक्यो भन्दाखेरि त त्यसको लागि के के नै भए जस्तो तिललाई पहाड बनाएर विदेशीहरूले त्यो जातको प्रश्न उठाएर त्यहीँ नेपालको के भनेदेखि यहाँ धर्म प्रचार गर्ने आफैले के भने त्यो देशका जनताले समाधान गर्न नसकेर जब विदेशीकोले हात हाल्यो भने त्यहाँ के हुन्छ भने त्यसले समाधान हुने होइन, त्यसले झन् अर्को विस्फोटक रूप लिन्छ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो देशमा जातीय छुवाछुत भेदभाव हिजोको दिनदेखि नै छ र यो लामो समयदेखि यो जातीय भेदभाव भइरहँदा चाहिँ केही समय अगाडिदेखि चाहिँ महानायक राजेश हमालले एउटा कार्यक्रम जातको प्रश्न भन्ने कार्यक्रम चलाउनु भएको थियो र त्यो कार्यक्रम पछिल्लो अवस्थामा आएर अत्याधिक विवादको विषय भइरहेको छ। यो विषयमा क्लियर गर्नका लागि हामी सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बणाबहादुर कार्की सरसँग विशेष कुराकानी गर्दैछौँ। कार्की सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जुन खालको पछिल्लो अवस्थामा महानायक राजेश हमालले सञ्चालन गर्नुभएको जातको प्रश्न भन्ने कार्यक्रम अहिले पछिल्लो अवस्थामा विवादमा आइरहेको छ, यो किन विवाद यसरी यो विवाद उत्पन्न भयो र यो कस्तो खालको कार्यक्रम हो, कसरी बुझिरहनु भएको छ यसलाई चाहिँ तपाईँले?
अब यो जुन अहिले जातको प्रश्न भन्ने जुन कार्यक्रम महानायक राजेश हमालले सञ्चालन गरिरहेको के कार्यक्रम हो। अब यहाँ राजेश हमाल नेपालको के महानायक हो। उहाँले के भनेदेखि सञ्चालन गरेको जुन यो कार्यक्रम अहिले विवादमा आएको कुरा चाहिँ के हो भने यो कार्यक्रमको जुन के भनेदेखि जुन प्रायोजित गर्ने हुन् अथवा जसले के भने यसमा लगानी गरेको छ, सञ्चालन गरेको छ, ती संस्थाहरू चाहिँ विवादास्पद रहेको हुनाले यो बढी अहिले विवादमा के भने परेको। अब यही संस्थाको विषयमा यो जातको प्रश्न कसले सञ्चालन गरेको त, कुन संस्थाले भन्ने विषयमा केही कुरा म जानकारी गराउनु म उपयुक्त भनेर के ठान्दछु। जस्तो के भने यो समानता फाउन्डेसन भन्ने छ। त्यो समानता जुन फाउन्डेसन छ, समाता फाउन्डेसन छ, त्यो फाउन्डेसनले यो जातको प्रश्न भन्ने कार्यक्रममा यसले के भने लगानी के भने गरेको हो र त्यसले लगानी गरेकोमा त्यो कार्यक्रम प्रस्तुताको हैसियतबाट चाहिँ काम गरेको कसले भनेदेखि महानायक राजेश हमालले हो।
तर यो कार्यक्रमको जुन निश्चित उद्देश्य छ त्यो उद्देश्य भनेको के भने यो समाता जुन के भनेदेखि फाउन्डेसन छ, त्यो फाउन्डेसनको उद्देश्य अनुसार यो जातको प्रश्न भन्ने किसिमको कार्यक्रम के भने सञ्चालन गर्ने हो। यो अलिक बढी विवादमा चाहिँ आएको कुरा के हो भने यो जुन समानता जो के भनेदेखि फाउन्डेसन भन्ने छ, यो फाउन्डेसनलाई फेरि सहयोग गर्ने अन्तर्राष्ट्रिय INGO भनेको चाहिँ क्रिस्चियन एड नेपाल भन्ने हो। फेरि यसलाई पनि आर्थिक सहयोग गर्ने र त्यो क्रिस्चियन एड नेपाल फेरि पनि कस्तो विवादास्पद संस्था हो भने जसलाई चाहिँ बेलायतका 40वटा चर्चहरूले त्यसलाई आर्थिक सहयोग गर्छ, तिनीहरूले दिएको आर्थिक फन्डको आधारमा।
कुन एड भन्नुभयो? कुन एडले चाहिँ यो सञ्चालन गर्नुभएको?
यो चाहिँ के भने क्रिस्चियन एड नेपाललाई चाहिँ के भने जुन छ नेपालमा सञ्चालन भइरहेको, त्यसलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने संस्थाहरू को छन् त भन्दाखेरि ती चाहिँ के भने बेलायतका 40वटा क्रिस्चियन संस्थाहरू छन्, चर्चहरू छन्, ती चर्चहरूले लगानी गरेर यो चलाएको। र यो के उद्देश्यले यो के भने क्रिस्चियनहरूको के भने लगानी नेपालमा यसलाई जातको प्रश्न भनेर कार्यक्रम प्रस्तुत भएको छ। यो कार्यक्रमको उद्देश्य चाहिँ के हो त, किन यो कार्यक्रम के भने सञ्चालन भइरहेको छ हो, म त्यही भन्दैछु।
के रहेछ खास उद्देश्य?
त्यो चाहिँ के हो भने खास गरेर यो पश्चिम के भने अमेरिका लगायतका पश्चिमा युरोपियन कन्ट्रीहरूले संसारभरि क्रिस्चियन धर्म प्रचार प्रसार गर्नको लागि त्यहाँको के भने चर्चहरूले के गर्छ भनेदेखि आर्थिक फन्डहरू कलेक्सन गर्छ। त्यो आर्थिक फन्ड कलेक्सन गर्ने त्यो फन्डलाई मोबिलाइज गर्नको लागि हरेक देशहरूमा जहाँ जहाँ उनीहरूले के भने क्रिस्चियन धर्मको प्रचार गर्नको लागि, क्रिस्चियनहरूको सङ्ख्या बढाउनको लागि जुन काम गर्छन् त्यहाँ के भने उनीहरूले संस्थाहरू खडा गर्छन्। त्यस्तै गरेर के भने जस्तो यस्तो संस्थाहरू के भनेदेखि कहाँ छन् त भन्दाखेरि जस्तो बङ्गलादेशमा पनि छ, श्रीलङ्कामा पनि छ, भारतमा त के भने धेरै छ। अब नेपालमा त तिनीहरूले के भने खडा गरेको संस्था भनेको क्रिस्चियन एड नेपाल भन्ने हो। र यसको उद्देश्य नै के हो भने त्यो देशमा गएर सबभन्दा के भनेदेखि जुन कमजोर, गरिब, पिछडिएको को छ त्यसलाई आर्थिक प्रलोभन दिएर उसलाई के भने धर्म के भने परिवर्तन गराउने। र त्यो धर्म परिवर्तन गराउँदाखेरि उनीहरूको रणनीति कस्तो किसिमको रणनीति हुन्छ भने पहिला उनीहरू जान्छ के भनेदेखि कुनै पनि जातिलाई क्रिस्चियन बनाउनु पर्ने छ भने, जस्तो यो कार्यक्रममा त के आउँछ भने खास गरेर यो अछुत भन्छन् नि हाम्रो नेपालमा के भनेदेखि दमाई, कामी, सार्की हैन, जो के भनेदेखि पानी चल्दैन त्यो जातहरूलाई टार्गेट गरेर आएको यो के भने जातको प्रश्न भन्ने कार्यक्रम हो। र यिनीहरूको स्ट्राटेजी नै कस्तो हुन्छ भने पहिला गएर त्यो ती के भनेदेखि अछुत जातिहरूमा गएर उनीहरूले के भने तिमीहरू अछुत धेरै अन्यायमा के भने परेका छौ, तिमीलाई यो अन्यायमा पार्नको लागि चाहिँ तिमीभन्दा माथिल्लो जात छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ जो जो छन् नि जात के भने पानी चल्ने, ती पानी चल्नेहरूबाट तिमीहरू के छ भने पीडित छौ। पीडित भएको हुनाले तिनीहरूको विरुद्ध तिमीहरूले के भने आवाज उठाउनुपर्छ, सङ्घर्ष उठाउनुपर्छ भनेर उनीहरूले के गर्ने त भन्दाखेरि ती अछुत जातिहरूलाई माथिल्लो पानी चल्ने जातहरूको विरुद्धमा के भने घृणा र द्वेष फैलाउने। घृणा र द्वेष फैलाइसकेपछि बिस्तारै उसलाई के गर्ने, आर्थिक सहयोग पनि गर्ने र त्यसपछि जब जुन अन्य जातिहरूप्रति घृणा र द्वेष भइसकेपछि अनि त्यसपछि तिनीहरूलाई भित्र खेलेर के गर्ने भने उनीहरूलाई के भने क्रिस्चियन के भने बनाउने। यो उनीहरूको रणनीति हो। अहिले नेपालमा हेर्नुहोस् के भनेदेखि दलित यो के भने अछुत भनेर जुन दमाई कामी जुन जातिहरू छ त्यो जातिहरूलाई क्रिस्चियन बनाउनको लागि माथिल्लो पानी चल्ने जातको विरुद्धमा उचल्नको लागि उनीहरूले नेपालको के भनेदेखि विकट विकट जिल्लाहरूमा काम के भने गरेको छ। लगभग के भने यिनीहरूले 16 जिल्ला जस्तो के भने यिनीहरूले बढी टार्गेट गरेको छ भन्ने के भने मैले सुनेको हुँ होइन।
यसको रणनीति चाहिँ के जनताले चाल पाइसकेका हो कि के हो? तर दलित अगुवाहरूले चाहिँ यो माथि चाहिँ त फेरि प्रश्न उठाइएको छ, यो कार्यक्रम चाहिँ राम्रो कार्यक्रम हो, यो कार्यक्रमलाई चाहिँ किन यसरी राजेश हमालको चाहिँ फोटोहरू पोस्टरहरू किन जलाउँछन् भन्ने खालको चाहिँ अगुवाहरूले भनिरहेका छन्।
ठिक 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 होइन, ठिक छ। त्यो अहिले के भएको छ भने जुन के भने यो के भनेदेखि अछुत जातिहरू छ, उनीहरू के भनेदेखि अन्यायमा परेको छ। माथिल्लो जातहरूले उनीहरूलाई अन्याय गरेको छ। उनीहरूको के भनेदेखि मानव जातिभित्र अछुत भन्ने कुरा, जातमा सानो र ठुलो भन्ने कुरा उठाउनु त्यो के भने अमानवीय कुरा हो। तर यहाँ त के भने जुन के भनेदेखि क्रिस्चियन के भनेदेखि धर्म प्रचारको लागि आएका छन् नि, उनीहरूले यो जातिहरूलाई न्याय गर्न भनेर आएको होइन। उनीहरूलाई त प्रबल भनौँ न, के गर्ने त भन्दाखेरि क्रिस्चियन बनाउने उद्देश्यले के भनेदेखि उनीहरू आएका छन्। अब तपाईँले सोध्नुभयो, एकदम एकदम यो त के भने प्रष्ट भएको कुरा, सबैले थाहा जानकारी हुँदै आएको कुरा हो।
यो ठोकुवाको साथ भन्न सक्नुहुन्छ तपाईँ?
अब तपाईँले भन्नुहुन्छ यो के भनेदेखि अछुतका अगुवाई आफूलाई दलित भन्छन् उनीहरू होइन, अगुवाहरूले चाहिँ यो चाहिँ के भने जातको विभेद के भने हटाउनको लागि गरेको कार्यक्रमको किन विरोध गरेको उनीहरू भन्छन् नि। ती भन्ने प्रायःजसो सबै कुनै न कुनै यस्तो किसिमको यो के भनेदेखि क्रिस्चियनहरूले फन्डेड गरेको अथवा लगानी गरेको एनजिओहरूको अन्तर्गत छन् र त्यहाँबाट उनीहरूले अनुचित तरिकाले आर्थिक लाभ प्राप्त गरिरहेका छन्, डलर कमाइरहेका छन्। र उनीहरू अहिले के भने के छ भन्दाखेरि यसरी त्यो उनीहरू के भने क्रिस्चियन बने बापत नेपालभित्र उनीहरूले आर्थिक सहयोग पाएका छन् भने उनीहरूले विभिन्न युरोपियन देशहरूमा उनीहरू के भ्रमण गर्न जाने, कैयौँ ती के भनेदेखि स्थापित हुने, त्यो पनि उनीहरूले के पाएको छ, मौका पाएको छ।
त्यही कारणले चाहिँ उहाँहरूले यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्नुभएको।
त्यसकारण हो जो चाहिँ यसबाट लाभान्वित छ, जसबाट के भने तपाईँ यहाँ देख्नुहुन्छ, यहाँ के भनेदेखि दलित को नाउँमा यहाँ के भनेदेखि करोडौँपति हुने मान्छेहरू पनि छन्, त्यसरी कमाएका छन् होइन। त्यसकारण उनीहरू रिसाउनु भनेको कुरो के भनेदेखि ठुलो कुरा होइन, सामान्य के भनेदेखि कुरा हो, त्यसरी रिसाउँछन्। तर अहिले जो बुझ्ने यो के भनेदेखि अछुतहरू जुन के भने दमाई, कामी, सार्की जुन छन् नि, उनीहरूको बुझ्ने मान्छेहरू अहिले उनीहरू चाहिँ के भन्छन् भने, उनीहरूको तर्क छ भने यो के हो भने हामीलाई प्रयोग गरेर हामीले मानिआएको के भनेदेखि मौलिक धर्म संस्कृति जो सभ्यता छ त्यसलाई हाम्रो गरिबीको संवेदनशीलतामा खेलेर धर्म परिवर्तन गर्ने गरेका छन्। हामीले हाम्रो अधिकार, समानताको अधिकार माग्दाखेरि हाम्रो देशभित्रै माग्ने हो, हाम्रै देशभित्रको यो मामला हो। विदेशीहरूको स्वार्थ पुरा गर्नको लागि हामीले यसरी के भने विदेशीबाट प्रभावित भएर यो धर्म परिवर्तन गर्ने कुरा, क्रिस्चियन प्रभावलाई के भने विस्तार गर्ने कुरामा हामीले सहयोग गर्नु हुँदैन भनेर भन्ने त के भनेदेखि त्यही के भने दलित के भनेदेखि कैयौँ त हामी शिल्पीहरू भन्छन् उनीहरू शिल्पी भन्नेको नि तर्क बहुत के भने तर्कसङ्गत छ। उनीहरू के भन्छन् भने हामी के भनेदेखि नेपालकै सन्दर्भमा पनि छुत अछुत भन्ने कुरा के भने यो होइन। यो के हो भने हाम्रो के भने जुन सिप भएको फलामको काम गर्ने के भने कामी, सिउने काम गर्ने दमाई भयो, अथवा के भनेदेखि छालाको काम गर्ने सार्की, त्यो मान्छेलाई त सबैलाई चाहिन्छ नि, चाहिँदैन, सबैलाई चाहिने। त्यसकारण के हो त भने त्यसले त्यो जुन चिज चाहिँ नभई हुँदैन त्यस्तो बनाउने मान्छेलाई घृणा गर्ने त्यो तल्लो जातको भन्ने कुरो त भएन। तर के हो त भने पछि आएर कुनै समयमा आएर के हो भने त्यो काम गर्ने मान्छेहरूलाई एउटा के भने मन्दिरमा पूजा गर्ने मान्छे धेरै राम्रो पवित्र होइन, अथवा के भने अन्य काम गर्ने राम्रो, फलामको काम गर्ने मान्छे चाहिँ के भनेदेखि हे गर्ने भएर यसरी चाहिँ के हो भने यो छुवाछुतको प्रश्न आएको हो भन्ने पनि के भने उनीहरूको तर्क छ। कैयौँ ती कुराहरू त अध्ययन अनुसन्धानको के भने कुरा छ, त्यो पनि के भनेदेखि ठिकै हो। भएको हुनाले अब यो चाहिँ अहिले विवादमा आउनुको पछाडि त्यो कारण के हो भने महानायकले त्यो कार्यक्रम सञ्चालन गरे भनेर पनि होइन, अथवा त्यो कार्यक्रममा जस्तो के भने जात चाहिँ के भनेदेखि छुत अछुतको भेद हट्नुपर्छ भन्ने कुरा पनि होइन, तर छुत अछुतको आवरणमा जातको के भनेदेखि प्रश्न भन्ने कुरा उठाएर नेपालमा जो के भनेदेखि दलित समुदायहरू जो के भनेदेखि अछुत छन् उनीहरूलाई क्रिस्चियन बनाउने जुन पर्दा पछाडि जुन किसिमको एउटा षड्यन्त्र भयो, त्यो षड्यन्त्रको कारणले गर्दाखेरि चाहिँ यो के भने बढी विवादमा परेको।
तर हाम्रो समाजमा हेर्ने हो भने छुवाछुत र भेदभाव त अझै पनि छन् नि, व्यक्त छ नि समाजमा, होइन?
त्यो त अब तपाईँ हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ जस्तो के भने हाम्रो के भनेदेखि पहाडी साइड र तराई मधेस साइड दुई ठाउँमा हेर्नुपर्छ। यहाँ के भने छुत अछुतको जुन अवस्था छ पहाडी साइड र तराई मधेस साइडको भिन्न छ। पहाडी साइडतिर यो अलिकति बढी सहिष्णु छ, अलिक हार्दिकतापूर्ण छ, अलिकति त्यो के अरे यो छुवाछुतको के भने कुरा त्यति के भने चर्को रूपमा रहेको छैन। तर तराई मधेसमा भने यो के भने चर्को रूपमा रहेको छ। अब तपाईँ भन्नुहोस् के भने के नेपालको मौलिक रूपले नै दमाई कामी सार्कीहरूलाई अछुतकै रूपमा हाम्रो समाजले निरन्तर मान्दै आयो त? अहिले पनि भन्नु न, अहिले पनि नेपाली समाजमा तपाईँ देख्नुहुन्छ कि छेत्री बाहुन त्यसपछि राई लिम्बू मगर गुरुङ जो के भनेदेखि पानी चल्ने जात छ, उनीहरूले अहिले के भने अहिले पनि के भनेदेखि दमाई कामी सार्की पानी नचल्ने भनेर भनिन्छ नि त, होइन त? त्यो भनिन्छ नि त। तर यो के भने किन कहिलेदेखि यो आयो? यो नेपाली समाजको ओरिजिनलको चिज हो? यो होइन। जस्तो पहिला चाहिँ के थियो भने जो नेपाली समाजमा चाहिँ पहिला के भने यो छुवाछुतको यस्तो किसिमको स्थिति के अरे बडो के भने गम्भीर स्थिति थिएन। तपाईँ देख्नु पहिला थिएन।
पहिला थिएन।
यो कसरी आयो त्यो बताउन चाहन्छु म। पहिला के थियो तपाईँ देख्नुहुन्छ, यसरी भन्नु, यो त हिजोको ऐतिहासिक कुराहरू, हिजोका के भनेदेखि परम्परालाई, त्यति बेलाका व्यवहारलाई तपाईँ हेर्नुहोस्। तपाईँ कुनै पनि गाउँ जहाँ छेत्री बाहुन अनि त्यसपछि राई लिम्बू मगर भएको ठाउँमा, ती उच्च जातको भएको ठाउँमा, त्यो ठाउँमा दमाई कामी सार्की छ कि छैन? हरेक ठाउँमा बसेको छ नि त, छैन? त्यो गाउँ त्यो के भने त्यो जाति नभएको त गाउँै हुन सक्दैन, व्यवहारै चल्न सक्दैन, सक्छ? सक्दैन नि। अब त्यसपछि अर्को हामी के भनेदेखि यो अछुत भनेर त्यत्रो हामी घृणा गर्ने हाम्रो समाज हो त? त्यो पनि होइन। तपाईँ देख्नुहुन्छ के भने जस्तो कुनै किसिमको शुभ कर्म गर्नु पर्यो भने दमाईले अगाडि बढेपछि के भनेदेखि बाजा बजाउनु पर्छ पर्दैन?
अवश्य पर्छ।
त्यो बाजा बजाउनु भनेको त उसलाई सम्मान गरेको हो नि त। ऊ के भने एउटा के भने बाहुनले पूजा गरेर जुन साइत निकाल्छ, उसले के गर्छ अगाडि के भने बाजा बजाएर साइत निकाल्छ, सम्मानित थियो नि त। त्यस्तै गरेर तपाईँ के भने अब कामी र तपाईँ के भने सार्कीकै कुरा गर्नुहोस्। तपाईँ अब दसैँमा जस्तो नेपालहरूको अहिले दसैँ भनेको एउटा सम्पूर्ण नेपालीहरूको एउटा धर्मावलम्बी, हिन्दू धर्मावलम्बीको मात्रै नभएर नेपालमा बस्ने सबै जात जाति धर्म सम्प्रदायको के हो भने राष्ट्रिय चाड, साझा चाड दसैँ बन्यो भने न तिहार पनि बनिसक्यो नि। हिजो केही विवाद थियो होला, सबैले मान्छन् होइन। त्यो दसैँमा तपाईँ हेर्नुहोस् के भने खसी काट्छन्। खसी काट्दाखेरि के चलन छ भने तपाईँहरूलाई कति थाहा छ है, त्यो त्यसको पुच्छर चाहिँ कसलाई दिने भनेर भन्दाखेरि पुच्छर चाहिँ के भने दमाईलाई दिने, उसले सिलाइको काम गर्छ नि त। अनि त्यसपछि गर्दन चाहिँ कसलाई दिने? कामीलाई के भने दिने, एकछिन पर्खिनु, कामीलाई दिने। त्यो भएको हुनाले के हो भने त्यसरी त्यसले के देखाउँछ त भन्दाखेरि दसैँको नि भाग के भने छुट्याउनु पर्ने। त्यस्तै गरेर सार्कीलाई पनि त्यसरी सम्मान गरेको देखिन्छ। भने हाम्रो नेपाली समाजमा यो छुवाछुतको स्थिति हिजो के नेपालमा के परात भने छेत्री बाहुनले पनि त्यस्तो छुवाछुत के गर्दैनथे। यहाँ अरू भएका अन्य जातिहरू राई लिम्बू मगर गुरुङले पनि यिनीहरू के भने जातिको के भने छुतछातको त्यत्रो कडा थिएन। यो चाहिँ कहाँबाट आयो भने जब भारतमा छुवाछुतको एकदम डरमर्दो स्थिति थियो नि त, र दलित र के भनेदेखि माथिल्लो जातको बिचमा ठुलो भेद थियो, त्यसको प्रभाव नेपालमा पर्न थालेपछि मात्रै यो नेपालमा के भने यो छुवाछुतको जुन समस्या हो त्यो उग्र रूप लिएको हो। तर
म यही सान्दर्भिक भनाइमा जोड्न चाहन्छु। त्यसो भने यो जातको प्रश्नले चाहिँ धार्मिक सहिष्णुतामा चाहिँ यसले चाहिँ नकारात्मक प्रभाव पार्छ भन्नु मिल्छ त्यसो भने?
हो, म त्यही भन्दैछु, तपाईँको त्यो अन्तिमको प्रश्नको म त के भने तपाईँले दिन्छु। त्यो भएको हुनाले के हो भने अहिले पनि तपाईँ देख्नुहुन्छ के भने हाम्रो के भने पहाडी के भने साइडतिरको भनेदेखि छुवाछुतको अवस्था भने अहिले धेरै कम भइसकेको छ छैन। फेरि यो समस्या भनेको नेपाली हामी आफैले समाधान गर्ने समस्या हो। यसको लागि के भनेदेखि क्रिस्चियन बन्नुपर्छ र क्रिस्चियन एड आउन जरुरी छ र विदेशीले यसमा के भने सहयोग गर्नु छ, हामीले त्यसको समस्या नेपालीले समस्या समाधान गर्न सक्छौँ नि। अहिले पनि हेर्नुहोस् के भने तपाईँ हामी दमाई कामी सार्की अथवा के भने शिल्पी जाति भने तिनीहरूसँग हामी सँगै बसेर चिया खान्छ खाएनौँ। अहिले त धेरै हटिसक्यो नि, बिहाबारी हुन थालिसक्यो भन्दाखेरि त त्यसको लागि के के नै भए जस्तो तिललाई पहाड बनाएर विदेशीहरूले त्यो जातको प्रश्न उठाएर चाहिँ नेपालको के भनेदेखि यहाँ धर्म प्रचार गर्ने, नेपाललाई के भनेदेखि एउटा अखडा बनाउने जुन काम त के भने त्यो किसिमको गलत के भनेदेखि कुराहरू हो।
खान्छौँ।
अब यो अहिले तपाईँ भन्नुहुन्छ के भने यो अहिले जुन जातको प्रश्न भन्नेको चाहिँ कुरा कस्तो हो भने यो यहाँ भएको छुवाछुत प्रथालाई अन्त्य गर्ने भन्दा पनि यसमा टेकेर यसलाई प्रयोग गरेर के हो भने क्रिस्चियन धर्म प्रचार गर्ने। अनि अर्को तपाईँले भन्नुभयो के भने जात जातको बिचमा के भने धर्म के भनेदेखि घृणा र देश कायम गर्ने। तपाईँ एउटा भन्नुहुन्छ एकदम खेल्दैन।
सकारात्मक चाहिँ यसले खेलिएन त्यसो भने।
तपाईँले यसैमा अर्को म जोड्छु, अर्को कुरा तपाईँलाई म के जोड्छु भने जस्तो यहाँ एउटा के लिएर आइयो, क्रिस्चियनहरूले लिएर आए, पश्चिमाहरूले लिएर आए कि जनजाति र के भने आदिवासी जनजाति होइन, अनि त्यसपछि क्षेत्रीय बाहुन लगायतको बिचमा के भनेदेखि यहाँभित्र ठुलो समस्या छ भनेर के भने जातीय के भनेदेखि भिडन्तहरू गराउने, जातीय घृणा र देश फैलाउने काम भयो कि भएन? भयो। तर हाम्रो समाज त त्यस्तो समाज त होइन। अहिले तपाईँ देख्नुहोस् पहाडी साइडमा हेर्नुहोस्, चाहे छेत्री बाहुन होस्, मगर, गुरुङ, राई, लिम्बू भन्नुहोस् अथवा के भने दलित भन्नुहोस्, सबै मिलेर बसेको समाज हो कि होइन? र फेरि के भने सबैका के भनेदेखि सांस्कृतिक कार्यक्रम त कैयौँ सांस्कृतिक कार्यक्रम त जस्तो राई, लिम्बू, मगर, गुरुङले मान्ने छेत्री बाहुनले पनि मान्छ, अनि मगर गुरुङहरूले छेत्री बाहुनले मान्ने पनि के भनेदेखि धार्मिक कार्यमा मान्छ। पशुपति जानुहोस् त, पशुपति सबैको के भने साझा तीर्थस्थल हो कि होइन? सबै जान्छ जान्दैनन्। त्यसकारण हाम्रो समाज भनेको के भने अनुपम समाज हो। भारतको जस्तो जातीय के भनेदेखि द्वन्द्व भएको, धार्मिक द्वन्द्व भएको, सांस्कृतिक द्वन्द्व भएको मुलुक हो होइन। त्यसैले गर्दा अहिले विदेशीहरूले हेर्नुहोस् नेपालमा लामा अस्थिरता सिर्जना गर्नको लागि यहाँ के भनेदेखि जात जातको बिचमा के भनेदेखि कि झगडा लगाउनको लागि, क्षेत्र पहाडे र मधेसीको नाममा झगडा लगाउनको लागि होइन, अनि त्यसपछि दलित र के भने माथिल्लो जात र तल्लो जात, छुत र अछुतको कुराहरू निकालेर जुन के भने यत्रो प्रयास गर्दाखेरि किन भएन त भन्दाखेरि हाम्रो समाजमा त्यो समस्या त्यति गम्भीर रूपमा छैन। यो सहज रूपमा आफै तरिकाले समाधान हुँदैछ। जब कुनै पनि देशभित्रको आन्तरिक समस्या हुन्छ नि, त्यसमा पनि जातीय समस्या, धार्मिक समस्या, भाषिक समस्या, क्षेत्रीय समस्या त्यो के भने आफैले के भने त्यो देशका जनताले समाधान गर्न नसकेर जब विदेशीकोले हात हाल्यो भने त्यहाँ के हुन्छ भने त्यसले समाधान हुने होइन, त्यसले झन् अर्को विस्फोटक रूप लिन्छ।
यही सान्दर्भिक भनाइमा म जोड्न चाहन्छु, यो जुन कार्यक्रममा चाहिँ महानायक राजेश हमाललाई चाहिँ प्रस्तोताको रूपमा राखिएको छ, त्यसो भने यो पनि ग्रान्ड डिजाइन नै हो भन्नु मिल्छ वा के भन्न सकिन्छ यसलाई?
अब यस्तो लाग्छ मलाई कस्तो के भने उनीहरूको अहिले जस्तो यो जुन क्रिस्चियन धर्मको जो प्रचार गर्नको लागि पश्चिमाहरूको रणनीति बहुत गर्व। पहिला उनीहरू डलरको के लोभ देखाउँछन्, आर्थिक सहयोग दिन्छन्। पहिला विभिन्न कार्यक्रममा बोलाउने, महँगो होटलहरूमा खानाहरू खुवाउने, त्यसपछि खाममा राखेर पैसा दिने, यसरी गरेर के भने कैयौँलाई त मन्थली के भने पैसा दिने, यसो गरेर के भने बिस्तारी बिस्तारी गरेर यिनीहरूले बुद्धिजीवीहरूलाई आफ्नो हातमा लिन्छन्, लेखकहरूलाई आफ्नो हातमा लिएका छन्। त्यसपछि एकमुष्ट सहयोग गरेर ठुला मिडियाहरूलाई आफ्नो हातमा लिएका छन्, पत्रकारहरूलाई आफ्नो हातमा लिएका छन्, बुद्धिजीवीहरूलाई के भनेदेखि आफ्नो हातमा यसरी यिनीहरूले पैसाको प्रलोभन दिएर के भने पार्छन्। अब मलाई लाग्छ के भने महानायक के भने राजेश हमाललाई पनि यसको भित्री गम्भीरता कुरा कसले के उद्देश्यको लागि सञ्चालन गरेको हो भनेर नबुझिकन र महानायकलाई जुन पैसाको जुन ठुलो अफर भयो नि, त्यो अफर भएको के भने लोभले कार्यक्रममा सहभागी हुन, तर उहाँ जस्तो राष्ट्रले नै मानेको महानायकले यस्तो किसिमको के भने प्रलोभनमा फसेर देशकै विरुद्ध नेपालको मौलिक धर्म संस्कृतिलाई मास्न भनेर जुन क्रिस्चियनहरूले जसरी धर्म प्रचार गरिरहेको छ त्यसलाई सहयोग पुग्ने गरेर महानायक जस्तो राजेश हमालले त्यस्तो कार्यक्रम प्रस्तुत गर्नु भनेको त एकदम देशको लागि पनि दुर्भाग्यपूर्ण कुरा हो,
राजेश हमालले यो कार्यक्रम गर्नु उपयुक्त थिएन त्यसो भने।
एकदम दुर्भाग्यपूर्ण कुरा हो होइन।
उहाँ पनि तनावमा हुनुहुन्छ अहिलेको अवस्थामा सम्भवतः।
हो, एकदम यो गलत हो। उहाँले के भने यो चाहिँ यस्तो कुरा छोड्नु, उहाँ के भनेदेखि यस्तो छोड्नुपर्छ। सबभन्दा कुरो के भने एउटा नागरिकको लागि सबभन्दा ठुलो कुरा राष्ट्र हुन्छ, सबभन्दा कुरा जनता हुन्छ। आफ्नो निस्वार्थको लागि राष्ट्र र जनताको विरुद्धमा गर्नु हुँदैन। त्यसकारण म महानायक राजेश हमाल मैले मानेकै मान्छे हो।
उहाँ अहिलेसम्म विवादमा नपरेको मान्छे हो। उहाँले कसले कसैलाई कसरी फसायो त्यो आफूले आत्ममूल्याङ्कन गर्नुहोला। तर के हो भने योबाट यस्तो किसिमको के भने नेपालको के भनेदेखि नेपालको के भने राष्ट्रिय हित विपरीत, नेपाली जनताको हित विपरीत जुन कार्यक्रम के भनेदेखि जातको आवाजको आवरणमा जो क्रिस्चियन धर्म प्रचार गर्ने जुन षड्यन्त्रको अन्तर्गत यो कार्यक्रम आएको छ, त्यो कार्यक्रममा उहाँले के भने छोडिदिनुपर्छ। उहाँको लागि जनताले जुन के भने राय कलाकारिता क्षेत्रमा महानायक दिएको छ नि पदवी, त्यो सानो पदवी होइन। किन
फोटै जलाउनु चाहिँ कतिसम्मको आक्रोश हो? यो अलिकति खुलाइदिनु न।
होइन,
फोटो जलाइयो नि उहाँ जस्तो एउटा अहिलेसम्म विवादमा नआएको व्यक्तिको।
मैले अब एउटा कुरा गर्नुहोस् के भने फोटो जलाउनु त अलिक उपयुक्त कुरा के होइन। किन उपयुक्त कुरा होइन भने पहिलो कुरो त मान्छेले के भने अन्जानवश पनि कहीँ यस्ता कामहरू गरेको हुन्छ होइन। मानिसको फोटो जलाउने कुरा भनेको चाहिँ यो के भने अलिकति आपत्तिजनक कुरा हो, त्यो होइन। तर यति भनौँ चाहिँ मूल कुरा के हो भने राय समालजीले आफैले आत्मसंवाद गरेर मैले मान्छेले त कमजोरी त लाइफमा जीवनमा कैयौँ कैयौँदेखि त्रुटिहरू गर्छ नि त, त्यो त्रुटिलाई के भने स्वीकार्नु के हो भने महानता हो। उहाँले आम जनतासँग मैले यो कार्यक्रमद्वारा के भने मैले जे गरेँ त्यो मेरो गल्ती भयो र त्यो कुराको उहाँले आम जनताको समक्ष आफूलाई के भने एक्सक्युज माग्दै अब यो कार्यक्रम सहभागी हुन्न भन्नु भने राय समालको के भने जुन महानता हो त्यो महानता देखिने थियो।
अन्त्यमा आम दर्शकहरूलाई यो समग्रमा रहेर चाहिँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ खास गरेर के भन्छु भने अहिले हेर्नुहोस्, यो नेपालमा जातीय समस्या, छुवाछुतको समस्या हुँदै नभएको होइन, तर यो समस्या हामी नेपालीहरू आफै बसेर हामी समाधान गर्न सक्छौँ होइन। यसमा विदेशीहरूको हात पर्यो भने, घुसपेट भयो भने यो के हो भने अहिले सामान्य घाउ छ भने भोलि गएर यसले क्यान्सरको घाउ रूप लिन्छ। त्यस कारण विदेशीलाई के भने यसलाई हात हाल्न के भने दिनु हुँदैन। हामी नै बसौँ, यसलाई के गरौँ, समाधान गरौँ। तपाईँ देख्नुहुन्छ दलितका कुराहरू लिएर आम नेपाली जनता के अरू छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ उठेका छैनन् र? छन् नि त। त्यस्तै गरेर जनजातीय कुरालाई लिएर के भने पनि छेत्री, बाहुन अनि त्यसपछि के भनेदेखि दलितहरू पनि उठेका छैनन्, छन् नि त। हाम्रो त्यो के भनेदेखि हार्दिकतापूर्ण सौहार्दपूर्ण सम्बन्ध के भने छ हाम्रो नेपाली समाजमा। त्यो भएको हुनाले के भने यसरी अहिले नेपालमा के भने आर्थिक प्रब्लम देखाएर क्रिस्चियन धर्म प्रचार गर्नको लागि यहाँ जसरी के भनेदेखि पश्चिमाहरू जसरी के भने आएका छन्, उनी यसको लोभ र लालचमा नफसौँ। एकछिनको लोभ लालचले के गर्छ भने त्यसले निहित आफ्नो त केही स्वार्थ होला, केही आर्थिक लाभ होला, विदेश भ्रमण जान पाइएला, तर त्यो राष्ट्रको लागि भनेदेखि त्यो ठुलो के भनेदेखि धोकाधडी हुन्छ र जनताको लागि पनि धोकाधडी हुन्छ। यसतर्फ नै सबै नागरिकहरू, आम नेपाली जनताहरू सचेत र सजग रहनको लागि म अनुरोध गर्छु।
हस्, तपाईँलाई पनि यो समय र जानकारीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आम दर्शकहरूलाई पनि धन्यवाद दिँदै हामी बिदा माग्छौँ। हजुरलाई पनि धन्यवाद।
धन्यवाद।